सम्पूर्णमा नमस्ते, म सुधा जिसिटी एचआर दुबईदेखि। आज हाम्रो सामु हुनुहुन्छ सुभाष भण्डारी। उहाँले चाहिँ माल्टाको लागि अप्लाई गर्नुभएको थियो, भिजा लागेर आएको छ। यो पासपोर्ट हामीले आफ्नो सोसियल मिडियामा पनि ओपन गरिसकेका थियौँ। उहाँलाई पनि थाहा छ, थाहा भएरै आउनुभएको भिजा आफ्नो पासपोर्ट रिसिभ गर्नुको लागि। हेर्न सक्नुहुन्छ हजुरहरू, यो माल्टाको भिजा हो। मेनी मेनी कङ्ग्रेचुलेसन सर, हजुरको पासपोर्ट लिन सक्नुहुन्छ।
Thank you.
Welcome. कस्तो लागिरहेछ, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
जिसिडीसम्मको यात्रा कस्तो रह्यो?
एकदम राम्रो थियो।
हजुर, अनि कति महिना भयो अप्लाई गर्नुभएको?
6 month, around 6 month.
6 month.
हजुर।
हजुर हजुर, 6 मन्थ। फास्ट प्रोसेस भनौँ न, एकदम छिटो भयो।
हजुर,
माल्टाको 2025 लागेदेखिबाट एकदम छिटो छिटो भइरहेको छ। उहाँको चाहिँ पहिला क्रोसियामा पनि गर्नुभएको थियो, क्रोसियामा अलिक टाइम लाग्ने भएर फेरि माल्टातिर गर्नुभएको। हामी सबैको जिसिडी टिमको तर्फबाट हजुरलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि जिसिडीको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले यहीँदेखि एप्लाई गर्नु होला, एकदम राम्रो जेन्युन छ, त्यो भएर।
हजुर, Thank you very much हजुरलाई, हामीलाई ट्रस्ट गरिदिनु भयो। इभन एक वर्ष अगाडिदेखिबाट नै हामीसँगै जोडिराख्नु भएको थियो। अनि जिसिडी चाहिँ कसरी थाहा पाउनुभयो जिसिडीको बारेमा?
मेरो भेनाको भाइको साथीले यहाँदेखि एप्लाई गरेर भिजा आएको थियो, अनि त्यो हजुर।
ए हजुर हजुर, हजुर हजुर, ए हजुर, कसैको रिफरेन्स पाउनुभएको? हजुर, ए हजुर, हुन्छ, thank you very much. उहाँ सर जस्तै हजुरहरू पनि युरोपको कुनै कन्ट्री जान चाहनुहुन्छ भने जिसिटीमा भिजिट गर्न सक्नुहुन्छ या बायोमा रहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई अनि उहाँलाई पनि।